नमस्कार। अब हामी आजको विषयवस्तुमा लागौँ। आजको हाम्रो विषयवस्तु छ कि यो अब मार्केट एउटा हाइपमा पुगेको बेलामा हामीले कुन बेला चाहिँ स्टक चाहिँ नकिन्ने, अब किन्ने भन्दा पनि नकिन्ने कुन बेला त्यो पनि थाहा पाउनु पऱ्यो क्या। नन ट्रेडिङ जोन भन्छ नि, त्यो चाहिँ कुन बेला हामीले स्टक नकिन्ने, एभोइडिङ रङ इन्ट्री होइन, रङ इन्ट्रीलाई चाहिँ कसरी हामीले एभोइड गर्ने हो, त्यो कुरा चाहिँ हामीले आज सिक्दैछौँ। र एकछिन चाहिँ सबैजनाले ध्यान दिएर सुन्नुहोला र लास्टमा यो सकिसकेपछि अनि एकचोटि हजुरले नबुझेको कुराहरू सोध्नुहोला। हस्, मैले सुरु गरेँ। हजुरको हामीले चाहिँ यो टपिक चाहिँ हामीले किन, why this topic matters, किन हामीलाई यो टपिक चाहिँ हामीलाई किन महत्त्वपूर्ण छ, किन सिक्नुपर्ने छ भन्दाखेरि यो चाहिँ हामीले रङ टाइमिङ इन्ट्रीबाट चाहिँ बच्नको लागि हामीले चाहिँ यो सिक्नुपर्ने हो। रङ टाइमिङ इन्ट्री भनेको चाहिँ के हो भनेदेखि, रङ टाइमिङ इन्ट्री भनेको चाहिँ हामीले स्टकमा चाहिँ स्टक हुने के, स्टक हुने भनेको चाहिँ जाम भएर बस्ने कि फस्ने, इक्वल टु लस। त्यो भनेको के हो भन्दाखेरि त्यो त लस हो नि त हाम्रो, किनभने त्यहाँ हाम्रो पैसाको ब्याजको कुरा भयो होइन, त्यो कुराहरू ब्याज तिर्नुपर्ने हुन्छ। अनि त्यो त्यहाँ फसेर बसेपछि हाम्रो पैसा सबै त्यहाँ फस्यो भने हामीले त्यसलाई चलाउन पाएनौँ। अब मनी भनेको के हो भन्दा लक्ष्मी हो। लक्ष्मी भनेको जति चञ्चल हुन्छ होइन, लक्ष्मी चञ्चल हुन्छ, लक्ष्मीलाई हामी जति चलायौँ त्यति नै हाम्रो लक्ष्मी बढ्दै जान्छ, पैसा बढ्दै जान्छ। र जति हाम्रो फस्यो, स्टक भयो होइन, त्यति नै हामीलाई घाटा हुन्छ। र हामीले गुड स्टक भनेर पनि हुँदैन के, गुड स्टक पनि हाम्रो रङ टाइममा पऱ्यो भनेदेखि त्यसले चाहिँ काम गर्दैन। गुड स्टक पनि हामीले सही समयमा किन्नुपर्ने हुन्छ। भनेको के हो त यो बुझ्नु पर्यो हामीले। रङ इन्ट्री भनेको के हो भनेदेखि हामीले चाहिँ जस्तै अब के गर्नुहुन्छ भने हरियो क्यान्डल बन्छ, अब हरियो क्यान्डल बनेको छ, अब आज पनि हरियो भयो, भोलि पनि हरियो भयो, सर्किट हान्यो, त्यसपछि चाहिँ हामी चाहिँ ल बजार छुट्यो, मार्केट छुट्यो भनेर चाहिँ हामी चाहिँ के हुन्छ भने फोमो हुन्छ। फोमो भनेको के हो त? फोमो भनेको तपाईँको फियर अफ मिसिङ आउट भनेको चाहिँ अब मेरो बजार छुट्ने भयो है, म चाहिँ छुटेँ, सबैजनाले किनिसकेँ, अब म छुटेँ, अब बर्बाद भयो भनेर चाहिँ हामी चाहिँ हतार हतार के गर्छौँ, हामी माथि माथि खान्छौँ कि, त्यसलाई चाहिँ भनिन्छ फोमो इन्ट्री। यो फोमो इन्ट्री भनेको चाहिँ घातक हुन्छ। कुनै कुनै बेला चाहिँ फोमो इन्ट्रीबाट पनि पैसा कमाउन सकिन्छ र धेरै जसो समयमा चाहिँ फोमो इन्ट्री चाहिँ घातक हुन्छ, यसबाट हामीलाई लस हुने सम्भावना धेरै हुन्छ। अब फोमो इन्ट्रीमा चाहिँ हामीले के गर्छौँ भन्दा त्यो कन्फर्मेसन पनि लिँदैनौँ होइन, अनि रिस्क रिवार्ड पनि हेर्दैनौँ। रिस्क रिवार्ड हुनुपर्छ। रिस्क रिवार्ड भनेको कम्तीमा 1:2 को रिस्क रिवार्ड हुनुपर्छ। 1:2 भनेको के हो त भन्दाखेरि तपाईँको रिस्क र रिवार्ड, तपाईँले 10 रुपियाँ घाटा सहनुहुन्छ भने 200 रुपियाँको के अरे 100 रुपियाँको कम्तीमा पनि 100 रुपियाँको प्रोफिट हुनुपर्छ। त्यसलाई चाहिँ 1:2 रिस्क रिवार्ड भनेर भनिन्छ। अनि अर्को चाहिँ नि तपाईँको के हुन्छ भन्दा अब बिगेस्ट एज चाहिँ हामी कहाँ पाउँछ? बिगेस्ट एज भन्दाखेरि बिगेस्ट एज भनेको प्रफिट होइन। अब एकदम राम्रो मुनाफा हामीले कहाँ भेटिन्छ भन्दाखेरि प्यासेन्स हुनु पर्यो, हामीसँग धैर्य हुनु पर्यो क्या, आत्तिएर फाल्नु भएन। कुन बेला फाल्ने त? हाम्रो स्टप लस जबसम्म हिट हुँदैन, हामीले स्टप लस 50 रुपियाँ लस नभएसम्म म फाल्दिनँ भनेर राखेको छ भनेदेखि हामी किन आत्तिने त? बिचमा 25 रुपियाँ घाटा भयो, 30 रुपियाँ घाटा भयो, 40 रुपियाँ घाटा भयो, किन आत्तिने? 50 रुपियाँसम्म वेट गर्नुपर्छ, प्यासेन्स हुनुपर्छ होइन। अर्को डिसिप्लिन हुनु पर्यो र अर्को चाहिँ रिस्क कन्ट्रोल गर्नु पर्यो। भनेको अब रिवार्ड चाहिँ 25 रुपियाँ छ अनि रिस्क चाहिँ 50 रुपियाँको लिनु भएन। रिवार्ड तपाईँको 25 रुपियाँ छ अनि रिस्कको पार्ट चाहिँ तपाईँको 50 रुपियाँ छ भने त्यस्तो स्टकहरू हामी अभोइड गर्नुपर्छ, त्यस्तो सेटअपलाई लिनु हुँदैन। अब इन्ट्री अघि हामीले चाहिँ इन्ट्री गर्नुभन्दा अगाडि, सेटअप लिनुभन्दा अगाडि हामीले तिनवटा क्वेसन हामीले आफैले आफैलाई सोध्नुपर्छ। पहिलो क्वेसन, why by, म किन किन्दैछु त यो स्टक, किन्नुपर्ने कारण के छ, लजिक के छ? अनि अर्को कुरो तपाईँको स्टप लस कहाँनिर छ त्यो पत्ता लगाउनु पऱ्यो। स्टप लस पनि पत्ता लगाउनु पऱ्यो नि, जहाँ पायो त्यही स्टप लस राख्ने होइन नि, स्टप लस राख्ने पनि ठाउँ हुन्छ नि त। स्टप लस कहाँ छ त्यो सोध्नु पऱ्यो, हामीले आफूले आफूलाई सोध्ने। अनि अर्को तपाईँको रिस्क रिवार्ड कति छ त, रिस्कको पार्ट कति छ, रिवार्डको पार्ट कति छ, हो त्यो यो तिनवटा क्वेसन चाहिँ हामीले आफूले आफूलाई सोध्नुपर्छ किन्नुभन्दा अगाडि। अब कस्तो हुन्छ भने हामी र्याली देखेर चाहिँ, जस्तो यहाँ चित्रमा देख्नु भएको छ र्याली आइरहेछ होइन, यो र्याली देखेर किन्दाखेरि के भयो त, यहाँनिर बाई गऱ्यो, यहाँ सर्ट तल झऱ्यो भनेको सबै र्याली बाईको हुँदैन।
एक्सटेन्डेड मुभ डेन्जरस हुन्छ। जस्तो एक्सटेन्डेड मुभ भनेको त अहिले तपाईँको त्यो के अरे सस्तो स्टकहरू, यो त शिवश्री हाइड्रो लगायत स्टकहरू छ नि, अब जस्तै 150को स्टक 300 पुगिसक्यो, 250 पुगिसक्यो होइन, अब 200को स्टक 400 पुगिसक्यो हो। त्यस्तो भनेको चाहिँ ओभर एक्सटेन्डेड भइसक्यो क्या, त्यसको बढ्नुपर्ने क्षमता जति बढिसक्यो भनेपछि अब त्यहाँ बढ्ने सम्भावना कम छ, त्यहाँ मान्छेले बेच्ने सम्भावना धेरै हुन्छ, किनकि नाफा धेरै भइसक्यो नि त। अनि अर्को हामीले के हेर्नु पर्यो भने कुनै पनि स्टकको चार्ट हेर्दाखेरि भर्टिकल रूपमा भी सेपमा गइरहेको छ होइन, भी सेप आकारमा चाहिँ बढेको स्टकहरूमा चाहिँ हामीले चेजिङ गर्नु हुँदैन, माथि माथि फोमो भएर लिनु हुँदैन। किनभने भी सेपबाट के हुन्छ, तपाईँको राइट साइडको हाई र लेफ्ट साइडको हाई बराबर जस्तो भइसक्यो, त्यहाँ चाहिँ तपाईँको डबल टप जस्तो बनिसक्यो भने त्यहाँबाट चाहिँ तल आउने सम्भावना धेरै हुन्छ। र चाहिँ त्यो हाम्रो त्यो इन्ट्री चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो इन्ट्री चाहिँ हाम्रो लेट इन्ट्री हुन्छ क्या। त्यो लेट इन्ट्री भनेको चाहिँ के हुन्छ भन्दा रिस्की हुन्छ। र भर्टिकल मुभ पछिको स्टकहरू चाहिँ हामीले स्टक मुभ भइसकेको स्टकहरू चाहिँ हामीले किन्नु हुँदैन। अनि अर्को तपाईँको प्याराबोलिक मुभ आएको स्टकहरू एकदम तपाईँको एकदम सार्प मुभहरू आएको हुन्छ नि, प्याराबोलिक रूपमा गइरहेको हुन्छ हो, त्यस्तो स्टकमा पनि ट्र्याप हुने सम्भावना धेरै हुन्छ। जस्तो फास्ट राइजिङ भएको एकदम एकदम छिटो बढेको कि अब तपाईँको 2 दिनमै झ्याप्प माथि गयो भने त्यस्तो स्टकहरू माथि किन्नु हुँदैन, त्यो झ्याप्प तल आउने सम्भावना धेरै हुन्छ। त्यसमा के हुन्छ तपाईँको फोमो हाई अनि ट्र्याप जोन त्यसमा हुन्छ। प्याराबोलिक स्टकमा फास्ट राइज, फोमो हाई र ट्र्याप जोन हुन्छ। त्यही भएर यस्तो स्टकहरूमा हामी फोमो भएर किन्नु हुँदैन, त्यो बच्नुपर्छ। अनि अर्को तपाईँको रेसिस्टेन्ट ट्र्याप पनि हुन्छ। अब के हुन्छ भन्दाखेरि जस्तो रेसिस्टेन्ट हामीले सस्तोमा किन्नुपर्छ भन्ने एउटा मान्यता छ नि, त्यो मान्यताले नै हामीलाई फसाउँछ कि। किनभनेदेखि जस्तै मानौँ अघि हामीले त्यो एकेपिएलको कुरा गरेको थियो, एकेपिएलको तपाईँको ब्रेकआउट कहाँ भयो, 295बाट ब्रेकआउट भयो होइन, 295बाट माथि ब्रेकआउट भयो भने अब हामीले त्यो 295 भन्दा माथि चाहिँ किन्ने हो क्या। त्योभन्दा तल आयो भने होइन, 290 भन्दा तल गयो भने अब त्यो ल यो त ब्रेकआउट गर्न लागेको छ, 200 अब गइहाल्छ भनेर हामीले 290 भन्दा 285मा किन्यो भनेदेखि त्यो बेला फस्ने चान्स बढी हुन्छ, किनकि त्यो तपाईँको रेसिस्टेन्ट ब्रेक फेक आउट हुनसक्छ, फल्स भएर तल झर्न सक्छ कि हो। त्यो भएर चाहिँ हामी चाहिँ 5-10 रुपियाँ महँगो परोस् केही छैन, तर आफ्टर ब्रेकआउट फुल कन्फर्मेसन भएपछि मात्रै हामीले किन्नुपर्छ। र तपाईँको त्यहाँ चाहिँ के हुन्छ, तपाईँको त्यो सेलर जोन हुन्छ नि त्यहाँनिर। अब सेलर जोनमा के हुन्छ भने सेलर जोनमा तपाईँको यस्तो पनि हुन्छ, कहिलेकाहीँ भोल्युमसहित माथि बढेको हुन्छ, भोल्युमसहित जाँदाखेरि पनि तपाईँको के हुन्छ भने जुन त्यसको सेक्टर हुन्छ, जस्तो हामी हाइड्रो पावरको कुरा गर्दैछौँ भने हाइड्रो पावर सेक्टरमा सेल आउँदैछ, तपाईँको नेप्सेमा सेल आउँदैछ भने त्यसको तपाईँको प्रेसरले पनि त्यो फेक आउट हुनसक्छ। त्यही भएर त्यो पनि विचार गर्नुपर्छ। हामीले स्टकमा त हेरेर हुँदैन, स्टकको सेक्टर के छ, सेक्टरको अवस्था कहाँनिर छ, रेसिस्टेन्ट जोनमा छ कि ब्रेकआउट भएको छ कि छैन, त्यो हेर्नुपर्छ। अनि अर्को तपाईँको नेप्से, त्यसपछि नेप्से भनेको डाइरेक्सन दिन्छ, अब नेप्से कहाँनिर छ त्यो पनि हेर्नुपर्छ। अर्को तपाईँको विक ब्रेकआउट भन्ने हुन्छ। भनेको विक ब्रेकआउट भनेको चाहिँ कस्तो हुन्छ नि, तपाईँको यहाँनिर चित्रमा देखाउनु भएको छ, यहाँ रेसिस्टेन्स छ, यो रेसिस्टेन्स यसले कट्यो, तर कसरी कट्यो, यसको भोल्युम कम थियो। र अर्को दिन के हुन्छ यसमा भने तपाईँको यसमा सेल आएर तपाईँको यो फेक आउट हुने, फेक ब्रेकआउट हुने, फेरि तल आउने सम्भावना बढी हुन्छ। र यस्तो चाहिँ भोल्युम कम भएर अघिल्लो भोल्युम कम भनेको त के हो त भन्दाखेरि अगाडिको 2-3 दिनको भोल्युमभन्दा पनि कम भोल्युमले ब्रेकआउट भएको छ भने त्यस्तो स्टकहरूमा हामीले हात हाल्नु हुँदैन तुरुन्तै, त्यसमा हेर्नुपर्छ हामीले। अनि अर्को तपाईँको के हो भनेदेखि स्टक डाउन ट्रेन्डमा गइरहेछ, हामीलाई के लाग्छ, पहिला तपाईँको 1000 रुपियाँको स्टक थियो, अब 500मा पुगिसक्यो, त आधा घटिसक्यो, अब किन्ने बेला भयो, सपोर्टमा नि पुग्यो, अब किन्नु पर्यो भनेर चाहिँ हामीले लोमा एकदम योभन्दा सस्तोमा त पाइँदैन भनेर लोमा किन्नु भनेको नि कहिलेकाहीँ खतरनाक हुन्छ। किनभनेदेखि तपाईँको त्यहाँनिर फर्स्ट ग्रिन क्यान्डल तपाईँ के हुन्छ नि, तपाईँको मार्केट घट्दै जान्छ, डाउन ट्रेन्डमा घट्दै जान्छ, अनि एक दिन के हुन्छ, हरियो हुन्छ, पुल ब्याक आउँछ कि एक दिन पुल ब्याक आउँछ, अनि त्यसपछि भोलिपल्टदेखि फेरि तपाईँको रेड क्यान्डल सुरु हुन्छ। त्यही भएर फर्स्ट क्यान्डलमा हामीले बाई गर्नु हुँदैन, फर्स्ट ग्रिन क्यान्डलमा हामीले बाई गर्नु हुँदैन। फर्स्ट ग्रिन क्यान्डल भनेको रिभर्सल क्यान्डल होइन, हामीले कन्फर्मेसनको वेट गर्नुपर्छ। हामीले अर्को क्यान्डल पनि फर्स्ट ग्रिन क्यान्डलभन्दा माथि क्लोज भयो भने अनि त्यसपछि बल्ल थर्ड डेमा आएर हामी तेस्रो दिनमा आएर किन्नुपर्छ।
भोल्युम फेरि भोल्युम बढिरहेको इन्क्रिजिङ भोल्युम हुनु पर्यो। अनि अर्को तपाईँको डाउन ट्रेन्डमा एभरेजिङ भनेको खतरनाक हो। डाउन ट्रेन्डमा भइरहेको बेला हामीले एभरेजिङ गर्नु हुँदैन, किनभने फलिङ नाइफ is dangerous भनेको झर्दै गरेको चक्कुमा हामीले च्याप्प समाउनु गयो भने के हुन्छ, हाम्रो हात काटिन्छ, काटिन सक्ने सम्भावना हुन्छ हो। अब त्यसको लागि हामीले के गर्नु पर्यो भन्दा डाउन ट्रेन्डमा हामीले एभरेजिङ गर्ने होइन। एभरेजिङ गर्ने एउटा पोइन्ट हुन्छ, कहाँनिर हुन्छ, सपोर्टमा हुन्छ। तर सपोर्टमा पुग्ने बित्तिकै हामीले एभरेजिङ गर्ने होइन। सपोर्टमा पुगेर त्यसले चाहिँ तपाईँको अघि भनेको जस्तो पुल ब्याक आउँछ। पुल ब्याक आउँदाखेरि फर्स्ट रेड क्यान्डल हेर्ने, के अरे ग्रिन क्यान्डल हेर्ने, अनि त्यसपछि त्यो ग्रिन क्यान्डल बुलिस क्यान्डल हेर्ने, कस्तो क्यान्डल बनेको हो, ह्यामर क्यान्डल होइन, अब कस्तो क्यान्डल बनेको हो, इन्गल्फिङ बनेको हो कि कस्तो बनेको हो। अनि त्यसपछि सेकेन्ड क्यान्डल पनि त्यो फर्स्ट क्यान्डलको हाईभन्दा माथि क्लोज भयो भने, माथि गयो भने बल्ल हामीले चाहिँ त्यसमा चाहिँ एभरेजिङ गर्ने, नत्र भने हामीले एभरेजिङ गर्नु हुँदैन। जहाँ पाए त्यहाँ एभरेजिङ गऱ्यो भने फसिन्छ, पैसा मात्र सकिन्छ। अनि अर्को तपाईँको फोमो स्पाइक भनेको तपाईँ के बढेको बढै छ, मूल्य बढेको बढै छ, मान्छेले ए माथि माथि खाइरहेछन् हो, त्यस्तो फोमो स्पाइक भएको स्टकहरूमा हामी चाहिँ इमोसन ट्र्याप हुने सम्भावना हुन्छ कि, त्यो चाहिँ तपाईँको इमोसनमा खेल्यो क्या त्यो चाहिँ। अब यस्तो स्टकहरू पनि हामीले बाई गर्नु हुँदैन र लेट इन्ट्री गर्नु हुँदैन। लेट इन्ट्री भनेको बढिसकेको छ होइन, माथि कति बढिसकेको छ, अब 100 रुपियाँ 150 रुपियाँ बढिसकेको छ, माथि गएर चाहिँ यो बढ्छ भनेर किन्नु हुँदैन। कि किन्नको लागि कि भ्यालिड कारणहरू हुनु पऱ्यो, कि तपाईँसँग पहिल्यै त्यो हुनु पऱ्यो, पहिल्यै स्टक हुनु पऱ्यो, तपाईँले चाहिँ त्यसलाई इन्ट्राडे गर्न सक्नुहुन्छ, किनभने त्यहाँ तपाईँको भोल्युम राम्रो छ, 20-30 रुपियाँको तलमाथि हुन्छ भने तपाईँ त्यहाँनिर इन्ट्राडे गर्न सक्नुहुन्छ। र त्यस्तोमा यदि किनिहाल्यो भने पनि एकदम थोरै किन्नुपर्छ, तपाईँको क्यापिटलको 5%, 7%, म्याक्सिमम् 10%सम्म मात्रै किन्नुपर्छ। र अर्को तपाईँको ग्याप अप रिस्क, ग्याप अप भएर गएको हुन्छ नि, त्यो ग्याप अप भएर गएको स्टकहरूमा पनि रिस्क बढी हुन्छ, त्यसमा हामीले कन्फर्मेसन हेर्नुपर्ने हुन्छ। त्यसमा त्यो एक्साइटमेन्ट हुन्छ कि तपाईँको आज चाहिँ ल ग्याप अप भएर माथि चाहिँ ओपन भयो होइन, तपाईँको प्री मार्केटमै ग्याप अप भएर माथि ओपन भयो, अब माथि अब तल आउँदैन भनेर एक्साइटमेन्ट आएर हामी किन्छौँ, अनि तपाईँको फेड पोसिबल हुन्छ कि त्यसमा चाहिँ त्यो फेड हुने सम्भावना हुन्छ, त्यो तल झर्ने सम्भावना हुन्छ। अनि अर्को लो भोल्युम स्टक होइन, लो भोल्युम स्टकमा पनि तपाईँको एकदमै गाह्रो हुन्छ। लो अब भोल्युमै छैन भने किन्न पनि गाह्रो हुन्छ, बेच्न पनि गाह्रो हुन्छ। अलिकति थोरै किन्यो भने माथि स्याट्ट पुग्छ होइन, अलिकति तपाईँको अब बेच्दाखेरि पनि मान्छे हुँदैन, त्यो समस्या हुन्छ। त्यो चाहिँ अनरिलायबल हुन्छ कि त्यो चाहिँ लो भोल्युमवाला अलिक डेन्जर हुन्छ लो भोल्युम। अनि अर्को हाम्रो नो स्टप लस होइन, स्टप लस नराखिकन होपमा ट्रेड गर्ने होइन, अब भोलि बढ्ला कि पर्सि बढ्ला कि भन्दा होपमै त्यो गर्ने, त्यस्तो हामी गर्नु हुँदैन, त्यसलाई हामी एभोइड गर्नुपर्छ। No stop loss hope trade नगर्ने, अनि स्टप लस नभएको नराखेर ट्रेड नगर्ने, अनि ब्याड रिस्क रिवार्ड भएको ट्रेड नलिने, पुवर ट्रेड क्वालिटी भएको नलिने। ब्याड रिस्क रिवार्ड भनेको कम्तीमा पनि तपाईँको रिस्कभन्दा रिवार्ड 2 टाइम्स हुनपर्छ। 50 रुपियाँ रिस्क छ भने 100 रुपियाँको रिवार्ड हुनुपर्छ, त्यस्तो स्टकहरू मात्रै हामीले लिने। अर्को तपाईँको हायर टाइम फ्रेमको एगेन्स्टमा छ, जस्तो मानौ तल तपाईँको डेलीमा हेर्दाखेरि एकछिनको लागि तपाईँले 1 आवरमा हेर्नु हो, 1 आवरमा चाहिँ सेटअप बनाएको छ, राम्रो सेटअप बनाएको छ, तर त्यो तपाईँको डेलीमा हेर्दाखेरि बेरिसमा छ भनेदेखि त्यो हायर टाइम फ्रेमको एगेन्स्टमा लियो भने पनि अलिक सक्सेस हुने सम्भावना कम हुन्छ, त्यहाँनिर कन्फ्लिक्ट आउँछ कि, अनि त्यही भएर त्यस्तो ट्रेडहरू पनि अभोइड गर्नुपर्छ। अनि अर्को एन्टिसिपेसन बाई गर्नु भएन होइन। तपाईँको एन्टिसिपेसन बाई भनेको तपाईँको जस्तो अघि मैले भनेको थिएँ नि, त्यो चाहिँ अब सपोर्टमा छ होइन, सपोर्टमा एकदम सस्तो छ, अब यसको चाहिँ सेटअप बन्न लाग्छ, अब यो सेटअप त कन्फर्म बनिहाल्छ, अब मैले लियो भने त अझ मलाई नाफा हुन्छ भनेर त्यसरी चाहिँ लिनु हुँदैन, किनभने त्यो नजान पनि सक्छ कि। अर्ली बाई गर्नु हुँदैन, अर्ली बाई चाहिँ रिस्की हुन्छ। बरु तपाईँको सेटअप बनेपछि 5 रुपियाँ 10 रुपियाँ महँगै परोस् केही छैन, त्यो तपाईँ कन्फर्म हुन्छ। हामीलाई के छैन, हामी त प्रफिट खाने नै हो, सस्तोमा किन्नुपर्छ भने के छ र, हामी कन्फर्म भएपछि किन्ने हो, हामी जसरी पनि प्रफिट खाने हो। अर्को तपाईँको वान क्यान्डल स्टोरी होइन। अब वान क्यान्डल स्टोरी भने एउटै क्यान्डल भनेको बाई क्यान्डल होइन कि, हामीले अर्को क्यान्डलको कन्फर्मेसन हेर्नुपर्छ। अनि अर्को चाहिँ तपाईँ स्मार्ट भिएस रङ इन्ट्री होइन। अब स्मार्ट मनीले के गर्छ होइन, अब रङ इन्ट्री चाहिँ कस्तो हुन्छ, अब स्मार्टले के गर्छ, स्मार्टले चाहिँ त्यो प्लान गरेर उसले चाहिँ सेटअप लिन्छ। अब अर्को रङ इन्ट्री भनेको चाहिँ इमोसनमा के, जबको काहीँ टिप्स पायो, टिप्सको आधारमा, भोल्युम देख्यो भोल्युमको आधारमा, सबै भोल्युम बाइको हुँदैन नि, सेलको भोल्युम पनि आएको हुन्छ भित्रभित्र, डाइभर्जन पनि आएको हुन्छ, आरएसआई डाइभर्जन हुनसक्छ। हो, यस्तो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। स्मार्ट इन्ट्री यहाँ तपाईँको चित्रमा देखाए जस्तो हुन्छ, प्लान वेमा जान्छ। रङ इन्ट्री यस्तो हुन्छ तपाईँको, छ्याट्टै किन्यो गयो तलतिर। अब चेकलिस्ट, अब हामीले किन्नुभन्दा अगाडि चेकलिस्ट के के गर्ने त, के के चेक गर्ने? पहिला हेर्ने यो मैले किन्न लागेको स्टक चाहिँ कहाँ छ, अवस्था के छ, सपोर्टमा छ कि रेसिस्टेन्टमा छ। रेसिस्टेन्टमा छ भने कन्फर्म नभइकन त्यो सपोर्ट रेसिस्टेन्ट आर बिकेम एस भन्छ होइन, रेसिस्टेन्ट चाहिँ सपोर्टमा कन्भर्ट नगरिकन बाई नगर्ने। अर्को तपाईँको भोल्युम हेर्ने, भोल्युम कस्तो छ। अनि त्यसपछि अर्को हेर्ने मार्केटको अवस्था हेर्ने, मार्केट कुन ट्रेन्डमा गइरहेछ, मार्केट रेसिस्टेन्टमा छ कि सप्लाई आउने बेला भएको छ कि त्यो हेर्ने। अर्को तपाईँको स्टप लस कहाँनिर छ त्यो हेर्ने। अर्को तपाईँ रिस्क रिवार्ड कति छ त्यो हेर्ने हो। हामीले कुनै पनि स्टक सेटअप लिनुभन्दा अगाडि हाम्रो चेकलिस्ट कम्तीमा के के हुनु पर्यो, एउटा रेसिस्टेन्टमा छ कि चेक गर्नु पर्यो, अर्को भोल्युम कस्तो छ चेक गर्नु पर्यो, अर्को मार्केटको अवस्था के छ त्यो चेक गर्नु पर्यो, अर्को स्टप लस कति छ त्यो चेक गर्नु पर्यो, अर्को रिस्क रिवार्ड कस्तो छ त्यो चेक गर्नु पर्यो। अब नो बाइजन एरिया भनेको कस्तो भन्दाखेरि, नो बाइजन भनेको जुन स्टक चाहिँ प्याराबोलिक गइरहेछ होइन, इम्पल्स रूपमा माथितिर गइरहेछ हो, त्यस्तो स्टकमा तुरुन्त बाई गर्नु हुँदैन। अर्को तपाईँको रेसिस्टेन्टमा भएको स्टकलाई बाई गर्नु हुँदैन, रेसिस्टेन्टलाई सपोर्टमा कन्भर्ट भएपछि मात्रै बाई गर्ने। अर्को तपाईँको फोमो इन्ट्री लिनु हुँदैन, फियर अफ मिसिङ आउट लिनु हुँदैन। अब हामीले गर्ने कमन मिस्टेक के के हो त भन्दाखेरि, हामीले गर्ने कमन मिस्टेक भनेको टिपमा काम गर्ने के, टिपमा चेज गर्ने, कसैले स्टक दियो त्यसमा गयो काम गर्यो, यस्तो गल्ती गर्नु हुँदैन। अर्को तपाईँको रिभेन्ज बाई गर्नु हुँदैन। अब कुनै स्टकमा मैले घाटा खाएँ, म त्यहीबाटै उठाउँछु भनेर चाहिँ त्यसमा फेरि बाई गर्ने, तल फेरि उठाउने, तल उठाउने, भनेर रिभेन्ज बाई हुन्छ क्या त्यो, हो त्यस्तो गर्नु हुँदैन। अब हाम्रो के हुनु पर्यो, एक्सन प्लान हुनु पर्यो। अब एक्सन प्लान कस्तो हुनु पर्यो त, सेटअपको लागि वेट गर्नु पर्यो। दिनका दिन ट्रेड गर्नुपर्छ भन्ने छैन, दिनका दिन किन्नुपर्छ भन्ने छैन। हामीले हाम्रो इन्ट्री चाहिँ क्वान्टिटी धेरै हुनुभन्दा पनि क्वालिटी राम्रो हुनु पर्यो क्या। क्वान्टिटी हेर्ने होइन, हामीले क्वालिटी हेर्नु पर्यो। सेटअपको वेट गर्ने, स्टप लसको डिफाइन गर्ने, अनि अर्को जर्नल बनाउने, हामी जर्नल बनाउने होइन। अब मैले कति हिसाब राख्नु पऱ्यो क्या हामीले, कुन कुन किन्यो, कुन कुन बेच्यो, कति नाफा भयो, कति घाटा भयो, त्यो हिसाब चाहिँ राख्नुपर्छ। जर्नल, ट्रेडिङ जर्नल बनाउनुपर्छ। अब फाइनलमा चाहिँ के हो भन्दाखेरि final take away, discipline equal to profit होइन। हामीले डिसिप्लिन भयो भने मात्रै प्रफिट पाउँछ, डिसिप्लिन भयो भने एक दिन प्रफिट चाहिँ पे हुन्छ। हस्, thank you. ल आजको यो सक्यो। हजुरहरूको यसमा केही क्वेसन छ भने गर्नु होला।
सर, यो रेसिस्टेन्ट भन्नुभएको छ नि चेकलिस्टमा,
हजुर,
यो भन्नाले हाम्रो आरएसआई हो कि यो चाहिँ हाम्रो माथि सपोर्ट र रेसिस्टेन्ट हुन्छ त्यो चाहिँ?
रेसिस्टेन्ट भनेको सपोर्ट र रेसिस्टेन्ट हो। तपाईँहरूलाई हेर्न आउँदैन भने म त्यो म पढ्नु हो। ल हेर्नु, अब सपोर्ट र रेसिस्टेन्ट जस्तो यो टिटिएलको स्क्रिप्ट टिटिएल हो है। अब यसमा हेर्नुहोस् त, तपाईँको सपोर्ट भनेको के हो र रेसिस्टेन्ट भनेको के हो भन्दाखेरि हामीले जस्तो यहाँनिर हाम्रो क्यान्डल छ, यो हरियो क्यान्डल छ होइन यतापट्टि, र हाम्रो यो चार्टमा चाहिँ लेफ्ट साइडको एरिया, लेफ्ट साइडमा के हुन्छ भने लेफ्ट साइड भनेको पहिल्यै कारोबार भएको ठाउँमा जुन ठाउँबाट झरेको थियो त्यो चाहिँ रेसिस्टेन्ट हो, जुन ठाउँबाट बढेको थियो त्यो चाहिँ सपोर्ट हो। हेर्नु अब रेसिस्टेन्ट कसरी हेर्ने, यहाँ तपाईँको यहाँ जाने, हामीले चाहिँ अब लाइन तानेर यस्तो हुन्छ, यहाँनिर लाइन यसरी आफैले हामीले रेसिस्टेन्ट खिच्न सकिन्छ। यहाँ तपाईँको जानुहोस्, यहाँ होरिजेन्टल लाइन भन्ने छ होइन, यो होरिजेन्टल लाइनमा यहाँ टक्क यो यहाँबाट झरेको नि यहाँ राखिदिनुहोस्। ल यो भयो रेसिस्टेन्ट। अब मार्केट बढेर जाने भए यहाँबाट फर्किने सम्भावना धेरै हुन्छ कि। अब यो रेसिस्टेन्ट यो एउटा पोइन्ट भयो होइन, 1020 भयो। अब ठ्याक्कै 1020 त भन्ने हुँदैन, अलिकति तलमाथि हुन्छ। अब हामीले जोन खिच्न सक्छौँ कि। अब जोन खिच्ने भनेको के हो भन्दाखेरि यो जुन माथिको रेड क्यान्डल हो यसको पुरा खिचिदिने के, यहाँबाट लिने रेक्ट्याङ्गुलर लिने, यहाँनिर हुन्छ रेक्ट्याङ्गुलर, यो रेक्ट्याङ्गुलर लिने, यसको पुरा तपाईँको यो पुरा खिचिदिने के। ल, यो पुरै रेसिस्टेन्ट जोन हो कि, यो तपाईँ टिटिएल रेसिस्टेन्ट जोनभित्र पस्न लागिसक्यो। अब हामीले किन्ने यदि नयाँ बाई गर्दैछ भने हामीले कहाँ बाई गर्ने भने यहाँनिर बाई गर्ने होइन, यो बाई भनेको हाम्रो रङ इन्ट्री हो। हामीले यदि यसमा चाहिँ बाई गर्ने हो भनेदेखि यो रेसिस्टेन्स चाहिँ सपोर्टमा बदलिनु पर्यो। सपोर्टमा कसरी बदलिन्छ? यो तपाईँको यहाँ माथि गएर ब्रेकआउट भएर भोल्युमसहित ब्रेकआउट भएर फेरि एकचोटि तल आउँछ। तल आउँदाखेरि यो यहाँभन्दा तल आएन भने यो सपोर्ट हुन्छ। त्यसपछि हामीले यहाँ बाई गर्न सकिन्छ। हामीले यहाँ बाई गर्दाखेरि यहाँ तल चाहिँ स्टप लस, यो सपोर्टको तल स्टप लस राख्नुपर्छ। अब सपोर्ट भनेको के हो त अहिलेको अवस्था भन्दाखेरि यसको लो एरिया जुन ठाउँबाट मार्केट बढेको छ त्यो भनेको सपोर्ट हो। जस्तो तपाईँको यहाँबाट मार्केट बढेको छ, यहाँ हेर्नुहोस्। अब यहाँनिर एउटा लाइन यसरी तानिदिन सकिन्छ, यहाँबाट मार्केट बढेको छ नि, यो सपोर्टको एरिया होइन। अब यसलाई जोनमा खिच्ने भनेको एउटै एउटै पोइन्ट भन्ने त हुँदैन होइन, अलिकति पोइन्ट हुन्छ। यहाँ चाहिँ रेक्ट्याङ्गुलर बक्स लिने, हामीलाई केही इन्डिकेटर सिन्डिकेटर केही चाहिँदैन, आफै गर्न सकिन्छ। ल हेर्नु, यो सपोर्टको एरिया भयो कि। अब भनेको यो बिचमा नै मार्केट खेलिबस्यो भनेदेखि यो साइडवेज मार्केटमा के हुन्छ भने यहाँ तल अलिकति तल आउने, यहाँ अलिकति माथि जाने, यहाँ आउने, यसरी यसरी जिगज्याग जान्छ क्या, यस्तो हुन्छ साइडवेजमा। त्यही भएर साइडवेजमा मान्छेले 2% 3%मा निस्किने कारण के हो भन्दाखेरि यहाँ किन्ने यहाँ बेच्ने, यहाँ फेरि तपाईँको यहाँ किन्ने यहाँ बेच्ने जस्तो गरे हुन्छ। अब यो बुलिस मार्केटमा के हुन्छ, यो ब्रेकआउट हुँदै जान्छ कि। अब यो ब्रेकआउट कन्फर्म भएपछि अनि मैले जहिले पनि मल्टिपल सेलिङ मल्टिपल बाइङ भन्छु नि, त्यो के हो त भने मल्टिपल सेलिङ भने के हो, अब मार्केट बुलिस छ भने त बढ्ने सम्भावना धेरै छ नि त। अब त्यो अवस्थामा हामीले के गर्नु पर्यो, यहाँ सबै बेच्नु भएन क्या, यहाँ सबै बेच्यो भने ब्रेकआउट भयो, ब्रेकआउट भएर माथि मार्केट गयो भने हामी चिल्लै पर्छ नि त। हो, त्यो भएर हामीले के गर्ने भन्दा यो एरियामा अलिकति बेच्ने, थोरै पर्सेन्टेज के बेच्ने अनि वेट गर्ने, वेट गर्ने, ब्रेकआउट हुन्छ, ब्रेकआउट भएर फेरि तपाईँको यहाँबाट तल आएन भने यहाँ फेरि थप्ने, यसरी जाने हो कि। सपोर्ट र रेजिस्टेन्टको कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला है, एकदम क्लियर हुनुपर्छ। यो सपोर्ट भयो। ल अब यहाँनिर हामी लेख्न पनि मिल्छ, यहाँनिर टेक्स्टमा जाने, तपाईँको टेक्स्टमा गएर यहाँ टेक्स्ट गर्ने, यहाँ लेख्न मिल्छ। यो सपोर्ट हो, यो भयो हजुरको सपोर्ट, यो सपोर्ट हो।
सपोर्ट भनेको तल झरेको है सर?
सपोर्ट भनेको तल झरेको होइन, सपोर्ट भनेको जुन ठाउँबाट मार्केट बढेको छ, त्यो मतलब त्यो स्टक बढेको छ, त्यो चाहिँ सपोर्ट हो क्या। यो बढेको छ नि यहाँबाट,
ए, झरेको ठाउँलाई सपोर्ट, रेजिस्टेन्स
यो हो बढेको ठाउँलाई सपोर्ट, घटेको ठाउँलाई रेसिस्टेन्ट।
रेजिडेन्स भनेको झरेको।
हजुर, अब जस्तो तपाईँको अब यो चाहिँ रेसिस्टेन्ट हो होइन, यो चाहिँ रेसिस्टेन्ट हो।
हजुर।
अब यो भनेको रेसिस्टेन्ट भनेको जुन ठाउँबाट घटेको छ त्यो रेसिस्टेन्ट भयो, अब जुन ठाउँबाट बढेको छ त्यो सपोर्ट भयो। अब के भने मैले भनिरहेको हुन्छु नि सपोर्ट 1, सपोर्ट 2, सपोर्ट 3 भन्छु नि मैले, त्यो भनेको के हो त? अब यो सपोर्ट 1 हो, अब यहाँबाट पनि झऱ्यो भने अर्को सपोर्ट 2 पनि छ नि त, यहाँ छ नि यही। अब यहाँबाट झऱ्यो भने हामी बिचमा एभरेज गर्ने होइन कि, अब एभरेज गर्ने कहाँ, फेरि अर्को सपोर्टबाट फेरि फर्किन थाल्यो नि यहाँबाट। अब यहाँबाट झऱ्यो भने यहाँसम्म आउँछ नि मार्केट, यहाँ वेट गर्ने हो कि, अनि यहाँबाट फर्किन थाल्यो नि बल्ल यहाँ बाई गर्ने हो कि। यसरी सपोर्ट र रेजिस्टेन्स भनेको यस्तो भयो। अब स्मार्ट मनीमा अर्डर ब्लक जोन हुन्छ। अर्डर ब्लक जोन भनेको के हो भन्दाखेरि अर्डर ब्लक जोन भनेको यो जुन यो इम्पल्स हरियो क्यान्डल छ, यो हरियो क्यान्डलभन्दा पछाडिको रातो क्यान्डलको तलसम्मको यो जोन हो अर्डर ब्लक, यसलाई अर्डर ब्लक पनि भनिन्छ। अनि फेयर भ्यालु ग्याप हुन्छ। फेयर भ्यालु ग्याप भने के हो? फेयर भ्यालु ग्यापमा तिनवटा क्यान्डल हुन्छ, तिनवटा क्यान्डलमा पहिलो क्यान्डलको हाई र तेस्रो क्यान्डलको लोको बिचको एरियालाई फेयर भ्यालु ग्याप, यो तपाईँको एफभिजी एरिया, यो फेयर भ्यालु ग्याप हो।
सर, अर्डर ब्लक के भन्छ थियो यहाँ बुझिएन कि मेरो क्यार क्यार गरेर।
ए अर्डर ब्लक भनेको चाहिँ जुन त्यो यो चाहिँ यो एकदम यो हरियो क्यान्डल हुन्छ नि, जुन ठाउँबाट मार्केट बढेको, मजाले बढेको, त्यो बढेको भन्दा पछाडिको रातो क्यान्डलको एरियालाई चाहिँ अर्डर ब्लक भनिन्छ।
हजुर।
त्यो अर्डर ब्लक एरियामा चाहिँ मार्केट एकचोटि आउँछ कि, यहाँ तपाईँको के हुन्छ भने यहाँ एकचोटि आउँछ, एकचोटि मिट भएपछि दोस्रोचोटिको त्यसको भ्यालिडिटी हुँदैन। जस्तो अब अहिले चाहिँ यहाँबाट फेरि एकचोटि यहाँ मार्केट यो एरियामा आउने सम्भावना पनि हुन्छ कि एकचोटि।
अब यहाँ फेयर भ्यालु ग्याप भएको हुनाले यहाँबाट तल नआउन पनि सक्छ, यो एरियाबाट एकचोटि यहाँबाट आउँदैन र यहाँबाट तल आयो भने यहाँसम्म आउँछ। भनेको हामीले यहाँ बाई गर्ने होइन कि, हामीले बाई गऱ्यो भने यतातिर बाई गर्ने हो कि, यो एरियातिर। यहाँ बाई गऱ्यो भने यहाँ स्टप लस राख्नु पऱ्यो, अथवा यहाँ मार्केट यहाँ आयो भने यहाँ बाई गऱ्यो भने यहाँ तल स्टप लस राख्नु पऱ्यो। यहाँ भनेको बेच्ने हो, बेच्ने प्रफिट बुक गर्ने। हजुर, अरू केही कन्फ्युजन छ भने सोध्नु होला है।
त्यो भवानी
सर नमस्कार।
हजुर नमस्कार म्याडम। हजुरले
शिखरको के छ सर अहिले?
अपी बेच्नुभयो कि राख्नु भएको छ शिखर?
मैले अलिकति बाँकी छ सर।
ए त्यही त, मैले हजुरलाई नबेच्नु भनेको थिएँ नि, बढ्छ भनेको थिएँ नि अस्ति नै। बेच्दाखेरि प्रफिट बुक अलि
त्यो चाहिँ बेच्ने सर, मैले एनएचपिसीहरू चाहिँ पहिल्यै बेच्ने।
ए त्यो पहिला पुरै बेचिदिनु भयो
मैले बेचिदिइहालेँ।
होइन? त्यो बढ्दो मार्केटमा चाहिँ प्रफिट बुक अलिअलि गरेर गर्नु भनेको थिएँ नि हजुरलाई।
धेरै होल्ड गरेर बेचेँ। हजुर, हजुरले भन्नुभएको थियो सर, तर मैले चाहिँ बिएपीमा आएपछि बेच्ने होइन, अहिले बढेको बढेछ।
बढ्यो त्यही त मैले यो बढ्दो मार्केटमा एकैचोटि बुक गर्नु हुँदैन कि। अब एकेपिएल त थिएन हजुरसँग, अपी थियो होइन?
अपी चाहिँ छ सर, अलिकति राखेको छु।
हो, अपीलाई अझै राख्नु त्यसलाई।
सर, अब यो एकेपिएल के हो नि अहिले म सेल नगर्ने?
हजुर
त्यो शिखरलाई चाहिँ के गर्ने सर?
शिखरलाई अहिले वेट गर्नु न। शिखर यो लाइफ इन्सुरेन्समा अनि यो नन लाइफमा मुभ आउन बाँकी छ क्या। तपाईँ के प्रफिटमा छ?
ए हजुर, त्यही त सर। छैन सर, 790को डब्लुसी छ।
ए त्यो राख्नु अहिले नफाल्नु, त्यो मुभ आउने बाँकी छ।
के अलिकति थपिदिने सर त्यसलाई?
हजुर छोडिदिनु अहिले, एभरेज पनि नगर्नु,
त्यसलाई अलिकति नगर्ने? हजुर।
केही पनि नगर्नु अहिले, छोडिदिनु, त्यत्तिकै छोडिदिनु कि। त्यो एभरेज गर्ने बेला भएपछि त्यो मात्रै गर्नुपर्छ क्या। हजुरले एभरेज गर्ने बेला त यो 600को एरियामा थियो नि त, यहाँबाट 610बाट माथिको बेला त्यो बेला गर्नुपर्ने थियो।
ए हजुर। ए गर्दै गरिएन सर त्यतिखेर।
अहिले छोडिदिनु, त्यसलाई के गर्नु पर्दैन, स्टप लस पनि हान्नु पर्दैन, किनभने तपाईँको अहिले यो यसमा एकचोटि मुभ आउनुपर्छ क्या, मुभ आएको छैन नि त लाइफ नन लाइफमा।
3 वर्ष भइसक्यो सर होल्ड गरेको।
ठिक छ, छोडिदिनु के भएर, कम्पनी त्यस्तो नराम्रो छैन कि।
हजुर, त्यही भनेर बस्छ।
हजुर
अस्ति चाहिँ अलिक हतार गरिएछ सर बेच्नलाई।
अनि मैले भनेको थिएँ हजुरलाई भन्न त होइन, मैले भन्न त भनेको हो, अहिले नबेच्नु होला भनेको थिएँ मैले।
एनएचपिसी र एचडिएचपिसी चाहिँ। हजुर भन्नुभएको थियो हजुर।
प्रफिट बुक मात्रै गर्नु होला। एउटा कस्तो भने हजुरको त्यसमा बढ्दो मार्केटमा चाहिँ बरु के गर्ने भने हजुरले डर लागेको छ, पैसा चाहिँ त्यहाँ फसिरहेछ भने बिइपीमा आएपछि हजुरको 50% फाल्ने हो कि। त्यो मैले बारम्बार भनिरहेको छु, पहिल्यैदेखि भनिरहेको छु, 50% फाल्ने, त्यसो वेट गर्ने हो कि।
सरले लेखिराख्छ हुन्छ, 50% फाल्ने 50% राख्ने भनेर।
मैले त ग्रुपमा लेखिरहेको हुन्छ, ग्रुपमा मैले हरेक दिन लेखिरहेको हुन्छु, त्यहाँ तपाईँको त्यो गाइडलाइन हरेक दिन दिइरहेको हुन्छ, यसरी काम, यसरी बेच्ने, यसरी किन्ने भनेर दिइरहेको हुन्छ।
हजुर, यस्तो भयो सर, मेरो चाहिँ स्क्रिप्ट धेरै भयो भनेर घटाउन बेचेको, घाटा के चाँडै बेचेछु।
त्यो त त्यो बेला भएको थिएन नि त बेच्ने, त्यसको अहिले नबेच्नु टाइम भएको छैन भनेर मैले भनेको थिएँ।
हजुर। अनि अफिस चाहिँ हजुरले राख्नु भन्नुभएको थियो, अलिकति राखिरहेको छु। 50% बेचेर 50% राखिरहेको छु।
त्यही त अपी त हजुरको वाच लिस्टमै राखिदिएको थिएँ मैले, अनि त्यहाँ त्यो मैले नबेच्नु भनेर वाच लिस्टमै राखेको थिएँ नि त।
हजुर।
अपीले त राम्रै दियो नि, अपीले दियो, एनजिपिएलले दियो, एनजी।